दर्शकवृन्द, सिन्धुलीको गोलन्जोर गाउँपालिकामा एकै परिवारका 16 जना गाउँबाटै बेपत्ता भएका छन्। गोलन्जोर गाउँपालिका 6 स्थित छेप्ता नजिक भण्डास विपर कटेरी भन्ने ठाउँमा बसोबास गर्दै आएकी उर्मिला हायुको 16 जनाको परिवार सोमबार बिहानदेखि बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार बेपत्ता हुनेमा उर्मिला हायुसहित उनका 6 छोरा, 6 छोरी, 1 बुहारी, 1 नातिनी र 1 जना ज्वाइँ रहेका छन्। घटनाबारे सूचना पाउने बित्तिकै प्रहरीको टोली हायुको घरमा पुगेको थियो। हायुको घर एकान्तमा रहेकाले ढिलो सूचना आएको बुझिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार हायुको घरमा सामान्य क्षति देखिएको छ। हायु परिवारले पालेको कुखुरा, बाख्रा, भैँसी अलपत्र अवस्थामा छन्। घर नजिकैको एक छाप्रोमा आगो लागेर निभाइएको जस्तो पनि देखिएको छ। काठहरू डढेका छन्। केही लुगाहरू झुन्डाएर राखिएको छ। पकाउने भाँडाहरू पनि घर बाहिरै देखिन्छ। बेपत्ता हायु परिवारले गत बिहिबार साउन 8 गते घरमै सुँगुर काटेर खाएको पाइएको छ। त्यसैगरी साउन 8 गते बिहिबार नै स्थानीय निकायले लोपोन्मुख हायु समुदायले पाउने भत्ता बापतको रकम वितरण गरेको थियो। उनीहरूले प्रति व्यक्ति 4000का दरले 3 महिनाको भत्ता रकम बुझेका थिए। परिवारसहित हराइरहेकी उर्मिला हायुका श्रीमान सने हायु पनि 3 वर्षअघि बेपत्ता भएको र पछि जङ्गलमा हाडखोर भेटिएको स्थानीयले जनाएका छन्। स्थानीयका अनुसार हायु करिब 3 वर्षअघि घरबाटै बेपत्ता भएका थिए। खोजी गर्दा कतै नभेटिएका हायुको हाडखोर केही महिनाको अन्तरालमा नजिकैको जङ्गलमा भेटिएको थियो। अहिले परिवार नै बेपत्ता हुँदा गाउँमा त्रास फैलिएको छ। कतिपय स्थानीयले ऋण तिर्न धेरै भएकाले गाउँ छाडेर गएको हुन सक्ने आशंका गर्दै प्रहरीलाई बताएका छन्। अहिले परिवार खोज्न प्रहरी सक्रियताका साथ खटिएको छ। परिवार खोज्न रामेछापमा पनि प्रहरी परिचालन गरिएको जनाइएको छ। रामेछाप नगरपालिका स्थित हायु बस्तीमा कोही आफन्तको घरमा गएको हुन सक्छ भनेर त्यहाँ पनि प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।